मेरो दिदी चाहिँ अहिले
हामी सबैलाई नआउने भनेर
सरप्राइज।
मेरो त मुटु।
नमस्ते दिदी।
किन आएको यो?
खतरा देखिनु भएको छ। हेलो एभ्रिवान, फेरि पनि मेरो भिडियोमा स्वागत छ। आज चाहिँ अस्ति दिदी जानुभएको थियो दुबई, फेरि पनि दिदी चाहिँ फर्केर आइसक्नुभयो। अनि अस्ति चाहिँ एकदम छोटो छुट्टी थियो, अनि कामहरूले गर्दाखेरि इटहरी जान पाएन। अनि यसपालि चाहिँ अलिकति टाइम मिलाएर हामी चाहिँ इटहरी जाँदैछौँ। अनि इटहरीमा चाहिँ हाम्रो दिदीहरू छन् कि, अनि हामीले चाहिँ यो दिदीहरूलाई पनि केही नभनिकन आज चाहिँ जाँदैछौँ। सरप्राइज हो आज चाहिँ हाम्रो। हेर्दै जाऊँ है के के हुन्छ। ल यसरी भारी बोकेर अब गर्मीमा मच्छर र तराईको गर्मी खान चाहिँ हामी हिँडिसकियो अब काठमाडौँबाट एक दुई दिनको लागि। ल हेर्दै जाऊँ, सरप्राइज हो यसपालि चाहिँ दिदी आएको। अनि उता चाहिँ हामी आउँदैनौँ भनेको छौँ घर उता उयोमा चाहिँ इटहरीमा चाहिँ दिदीहरूलाई। अनि सरप्राइज दिन गइँदैछ। त्यो गाडी आएको छ सधैँको जस्तै। ट्याक्सी चाहिँ माथि बोलाइसकेका छौँ, अनि ट्याक्सी चाहिँ माथि छ। अनि हामी चाहिँ अब यहाँबाट ट्याक्सी चढेर कलङ्की जान्छौँ। अनि कलङ्कीबाट चाहिँ नाइट बसमा अनि जाने हो तराई। आज चाहिँ मस्तवाला बसमा चढेर। ट्याक्सी चाहिँ तलतिर आउँदैछ, अनि हामी चाहिँ यहाँ निक्लिसक्यौँ। त्यहाँ अलि लोकेसन गलत भएकोले गर्दाखेरि ट्याक्सी चाहिँ उता गएको थियो कि पर, त्यही ट्याक्सी हो पक्कै पनि। अनि आउँदैछ। अब चाहिँ हामी यहाँबाट ट्याक्सी चढेर गइन्छ। ए दिदी र बहिनी अनि हामी तिनजना यसपालि चाहिँ तिनजनै गइँदैछ है तराईतिर। ल ट्याक्सी पनि आइसक्यो, अब हामी ट्याक्सी चढेर गइन्छ। ल हामी चाहिँ अहिले चाहिँ यहाँ कलङ्की आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ हामीलाई 5 बजे बोलाएको थियो, तर 5 चाहिँ बजिसकेको छ, हामी ठिक्क टाइममा आइपुगेको थियौँ। अनि भ्लग हुँदैछ दाइ।
एकदम।
के भन्नुहुन्छ? हुँदैछ दाइ।
हुँदैछ र दिनु पर्यो
अनि गाडी चाहिँ 5 बजी आउँछ अरे। ए 5 बजी बोलाएको थियो, तर भरे आधी घन्टा पछि मात्रै आउँछ भने 5:30तिर। त्यसले चाहिँ हामीलाई ढाँट्यो। अब आधी घन्टा चाहिँ हामी यहीँ बस्नुपर्ने भयो। अनि दिदी र बहिनी चाहिँ गाडी चढ्ने भनेर नर्भस भएर बसिरहेछ।
ल हाम्रो चाहिँ गाडी आइसक्यो है। गाडी आएर लगेज गुडाउँदै गइँदैछ है। अब चाहिँ गाडी पनि आइसकेको छ। गाडी चाहिँ यही हो, यही गाडी चढेर जाने हो आज इटहरीसम्म। ल हाम्रो अवस्था चाहिँ यस्तो छ है, रोडको डिलमा धुलो खाँदै बस्दै दाँत देखाएर यहीँ गरेर। अघि अर्को गाडीको फोटो पठाएको थियो वाट्सएपमा, अनि त्यो गाडी होला र पछाउँदै पछाउँदै आएको, त्यो गाडी चाहिँ होइन रहेछ, अर्कै गाडी आउँदैछ अरे। अनि फेरि यहीँ बसिरहेको छु नि रोडको डिलमा ए गर्दै आएर खलासीहरूले कहाँ जाने कहाँ जाने भनेर सोध्छन्, हामी यतै हजुर भनेर गरेर बस्दै। ल अब चाहिँ हामी गाडी पनि चढिसक्यो। अनि गाडी चाहिँ लास्टै ढिलो आयो क्या, रिस उठिरहेको थियो। 2 घन्टा जति हामी चाहिँ यहाँ कलङ्की आएर बस्यौँ। अनि त्यसपछि अहिले चाहिँ गाडी आएर हामी चाहिँ गाडी चढिसकेको छौँ। सोफावाला सिट गाडी चाहिँ यस्तो छ गोपाल भित्रबाट। अब आज रातभरि झ्याप्प सुतेर जाने हो। दिदी र बहिनी चाहिँ यता हुनुहुन्छ, म चाहिँ यता छु। गाडीले कम्ता ढिलो गरे होइन, त्यसका बाद उभाउँदा उभाउँदा फोन पनि नउठाउने, काटिदिने। अनि फोन गऱ्यो एकछिन बोल्छ काटिहाल्छ, आउँदैछु आइपुग्छु भन्छ काटिहाल्छ। भन्दा भन्दै 2 घन्टा लगाएर फटाहाले। तर बल्ल बल्ल आएर अनि अहिले चाहिँ चढियो। अनि अब चाहिँ यहाँबाट हिँड्न आँटेको छौँ। यहाँ गाडी प्यासेन्जरहरू मिलाउँदैछन्, अनि चाहिँ हामी गइन्छ। म चाहिँ पपकर्न खाँदै यहाँ गाडीमा टक्क यस्तो हेर्दैछु, प्रकाश सपोर्टको गाना सुन्दै म पपकर्न खाँदैछु। अनि दिदी र बहिनी त्यहाँ गाडीले मातेर गुम्टो परेर बसिरहेछ। अनि म चाहिँ यहाँ पपकर्न लिएर बसेको छु। ल अहिले चाहिँ हामी चाहिँ यता खाजा खाने ठाउँमा आइपुगिसक्यौँ। हामी आएको गाडी चाहिँ यही हो, एसीवाला सोफा सेट गाडी। दिदी र बहिनी चाहिँ मातेर बेहाल भइरहेछ। ल गाडी चाहिँ यस्तो दामी छ। वर्ल्ड कप लागेकोले गर्दाखेरि सबै देशको झन्डा पनि टक्क लाएर सजाएको छ। सिटहरू एसीवाला खतरा छ है। अब चाहिँ दिदीहरू चाहिँ केही पनि खाँदिनँ भन्नुभयो, म चाहिँ यहाँ एउटा काँक्रा खानु पर्यो। दिदी एउटा काँक्रा दिनु न, एक चिरा। अँ हल्का पिरो पिरो काँक्रा खाएर चट्नु पर्यो। अब मिठो रहेछ है काँक्रा चाहिँ।
पिरो नलाइदिनु ल।
नाइट बसहरू मिठो रहेछ, मैले अर्को पनि थपेर खाइदिएको। हाम्रो चाहिँ यहाँ बाटोमै गाडी बिग्रेर आज चाहिँ खत्तम भएको छ। गर्मीले पसिना चुइसक्यो। गाडी बिग्रेर बसेको 1 घन्टा जति भइसक्यो यहाँ चाहिँ। खै के भयो गाँठे रातितिर, भोलि झन् ढिलो हुन्छ होला अब त पुग्न पनि। गर्मी पनि लास्टै छ। यता खै कुन ठाउँ थाहा पनि छैन, अँधेरोभित्र छौँ, कतिखेर पुग्ने हो। हेर गर्मी। गाडीको अवस्था चाहिँ कस्तो छ भने टायर सायर बनाउँदो रहेछन्। हेर हाम्रो गाडी चाहिँ यस्तो भएछ, टायर यतातिर छ, यहाँ बनाउँदैछन्। 1 घन्टा जति भइसक्यो। यो कुन ठाउँ थाहा पनि छैन, अँधेरोमा छौँ। र 1 घन्टा भयो गाडी बसेको, गर्मी लागेर बेला खत्तम भयो। आज चाहिँ यति ढिलो भयो, यति ढिलो भयो, सरप्राइज दिने हिँडेको आफैलाई सरप्राइज दिन्छन् जस्तो छ। आज 10:30 भइसक्यो। उताबाट हिँड्न पनि ढिलो गर, गाडी पनि बिग्रियो। रट्ठे तराईको घाममा।
यो कुन ठाउँ हो दिदी? सप्तरी। सप्तरी महोत्तरी अरे यहीँ पुगेछ। अझै कोशी ब्यारेक पनि नतरी रहेछ। आधी घन्टा अझै कोशी ब्यारेक पुग्न? इटहरी पुग्न कति लाग्छ? अझै 1.5 घन्टा? राम, अझै 1.5 घन्टा लाग्छ अरे दिदीले भन्दै हुनुहुन्छ। यहाँ काँक्रा रहेछ, म चाहिँ यहाँ काँक्रा खान आएको कि हिजो नि काँक्रा खाएको, खानाहरू पनि केही नखाइ आएको, छिटै पुगिन्छ भनेर ढिलो भएर। काँक्रा अचार पनि छ, खोर्सानी छ काँक्रासँग खाने? काँक्रा चाहिँ दिन्न। ल हामी चाहिँ अहिले चाहिँ इटहरी बस पार्क आइसकेको छौँ। अनि गाडीबाट निक्लिन साथै झ्याप्प उसिने जस्तो भयो, लास्टै गर्मी रहेछ यता चाहिँ।
फाइनली गाइस इटहरी आइपुग्यो।
अब चाहिँ यहाँबाट हामी सफारी चढेर घर रुमतिर जान्छौँ। ल हामी चाहिँ बस पार्कबाट सिटी चढेर हावा खाँदै इटहरीको हिँड्यो रुमतिर। सारा र
भएको थिएछ, म त सुतिरहेको थिएँ। अनि मलाई के थाहा नि तपाईँले कल गर्नुहुन्छ भनेर। अहिले एकछिन बाहिर निस्केको छौँ, त्यहाँ यो किचनको केही सामानहरू लिने रे, अनि बाहिर निस्केको छौँ। किन कल गर्नुभएको थियो? कल गर्छु।
ल हामी चाहिँ घरमा नभनिकन सरप्राइज दिनलाई चुपचाप गइँदैछ है।
कलले काटेको थिएन, कस्तो ठुलो सोध्नु भने।
फोन गरेर ढाँटेको घरमै छन् रे तिनीहरू चाहिँ। हामी चाहिँ गइँदैछ है तिनीहरूलाई आज सरप्राइज चाहिँ दिने हो। हामी इटहरी पनि आउँदिनँ भनेको थियौँ अस्ति नै। ऊ माथि मासतिर हो घर चाहिँ।
यता राइट, यता राइट माथि।
राइट दाइ, हेर्दै जाउँ रियाक्सन कस्तो आउँदो रहेछ हाम्रा चेलीहरूको। ल हामी चाहिँ यहीँ अगाडि हो रुम चाहिँ, यहाँ गइँदैछ है। रङ हरियाली भएछ सबै तराई पनि अब त।
हेलो हेलो हेलो, नमस्कार।
हेलो, मेरो दिदी चाहिँ यहीँ। के छ त अवस्था?
को त नि यहाँ?
ओ यो भारी पक्र,
हामी सबैलाई नआउने भनेर तिमीहरूले ढाँटेर।
पक्रेर भारी चाहिँ
पक्रिनु ए, सकिन सकिन।
अहिलेतिर नाटक नगर।
साँच्ची नै आएको?
सरप्राइज।
मेरो त मुटुमा ढुकढुक हुँदैछ।
हेलो गाइजहरू, के छ? गर्मीले सब अलपत्त भइरहेको रहेछ।
लाउनु रे लुगा खोज्दैछु।
हेलो, ठिक छ नि?
हामीलाई ढाँटेर पो आएको।
मेरो दिदीहरूको रियाक्सन
मलाई बिहान शङ्का चाहिँ लागेको थियो कि यसले कल गरेको थियो कि, तर मलाई शङ्का चाहिँ लागिसकेको थियो है भाइ।
यस्तो छ यहाँको अवस्था। ए
तर अहिले नै चाहिँ होइन, 4 बजीतिर होला।
फेरि थाहा पाइस् त, यिनीहरूको साथै गयो, हामी एक्कासी आएको त।
के अनि सपनामा आमालाई पनि कल गरेर भनौँ न। आया।
यस्तो छ। यहाँ चाहिँ यति दिदी, अझै तिनजना एकजना दिदी चाहिँ उता हुनुहुन्छ, त्यो दिदीलाई सरप्राइज दिने बाँकी छ अझै। यस्तो छ है यता चाहिँ। है यिनीहरू अर्कोचोटि देखाउँला। ओइ साइकल कहाँ छ? पानी परेर पुरै जमेछ यता चाहिँ। अङ्कल चाहिँ त्यस्तै पानीमा जाँदै हुनुहुन्छ, उता घर जाने रे। तराई सब हरियाली भएछ है, सबै पानी परेर घाँसहरू लामो लामो जङ्गल भएछ। यहाँ अझै स्पेसल चिज छ। स्पेसल के छ भन्दाखेरि निम्बु छ। निम्बु यो अहिले चाहिँ सानो सानै छ, पछि चाहिँ यत्रो यत्रो दाना हुन्छ, सुन्तला जत्रो जत्रो यो निम्बुहरू चाहिँ। तराईमा चाहिँ पानी यहाँबाट तान्छ है, कतिजनालाई थाहा छ कतिजनालाई थाहा छैन। यसलाई चाहिँ कल भन्छ, अनि यसलाई चाहिँ कसरी यसो गरेर तान्ने हो, तर यो कल चाहिँ युज नगरेकोले गर्दाखेरि उयो भइसकेको रहेछ। अहिले चाहिँ धारा आइसकेको छ यता, अनलिमिटेड यस्तो छ। ल छिटो भात पकाएर खुवाऊ है, भोक लागेको छ। हेलो भाउजू, नमस्ते।
नमस्ते भाइ, नमस्ते।
सरप्राइज, ल सरप्राइज दिएको, केही खानेकुरा नि बनाएनन् रहेछ है। आफैले लिएर आएको आँप खाँदैछु।
राति होला, राति होइन?
राति पनि कहाँ होइन, 5 बजे बोलाएर 7 बजे गाडी आएर अनि दिनभरि घाममा हिँडेको अनि झन्डै उयो मान्छे त।
देख सकते हो ये क्या है।
आमा, यो त जोडीको रहेछ। यो तिमीहरूको चलन गएको छैन अझै?
केरा पनि सानो सानो छैन हौ, को कोलाई चाहिन्छ अर्डर गर्नु, म जहाँको छ त्यहीँ डेलिभरी गरिदिन्छु।
यो आँप खाएको नि यहाँ फाल। तँ साल्यौ, तँ साल्यौ।
आँप खाएर यसो भुइँमा खसेछ बोक्रा, दिदीले झन्डै मार्यो हौ। के भरे दिदी, के भरे दिदी? त्यही त होइन। ए मेरो दिदीहरू अत्तालिएर यहाँ चामल खेलाउँदैछ।
नदेखा न भाइ, लाजी पो त।
यत्रो ब्युटिफुल दिदीहरूलाई।
अनुहारमा गतिको
ल ल आइज आइज, यो पनि मेरै दिदी हो, जम्ले हो नि फेरि यो दुइटा। खै ल खै केरा बोल्छु न त।
उता हर न, म यो केरा बनाउँछु।
बिचरा माथि।
उचाल त गरौँ छ यो।
दिदी नमस्ते दिदी।
उ त्यो अर्को पनि दिदी।
अरे दिदी भेट्न आउँदा नि कस्तो
दिदी चाहिँ आएनछन्, यो दुईजना चाहिँ आएछन्।
ल
आउनु भएन छ।
आमा खतरा देखिनु भएको छ। अनि हामी चाहिँ नआउनु।
आमा चाहिँ हेरौँ न फेरि कस्तो आमा।
What type of question is this, sister? किन आएको गुटु?
Surprise!
English, okay? I know more than you.
आमा ओभर भयो यो त यार इङ्ग्लिस पनि।
म तिमीहरू भन्दा मजाले।
आमा हेर्नु नि ढाकिदिएको।
You don't know me.
Yes.
I know more than you English.
तरकारी के खाने?
I can teach you English language.
Okay.
You understand?
Okay. ल हामी इटरी आएर नै अब दिदीहरूलाई सरप्राइज दिइसक्यौँ, सरप्राइज भइसक्यौँ। अब यो भिडियो चाहिँ यतिमै अन्त्य, यति नै। अब अर्को भिडियो चाहिँ अब यहाँ के के गरिन्छ त्यसको बारेमा बनाउँछु। ल बाई बाई।
भात नखानु होला, उयो खानु होला। के?